नमस्कार सम्पूर्णमा। सुपर कृषक एपको आज हामी यो लगभग 90 श्रृङ्खलाभन्दा बढी श्रृङ्खलाहरूमा पुगिसक्यौँ। विगत 2 वर्षदेखि र त्योभन्दा अघिदेखि नै हामीले विविध यो सुपर कृषक पाठशाला भनेर नियमित गरिरहेका छौँ। अलि बिचमा चाहिँ अहिले बाई विकली गर्थ्यौँ, अहिले अलिकति रिसोर्स पर्सनको एभाइलेबिलिटी अनि हामीले एपमा केही अपडेटहरू गर्न लागेको हुनाले चाहिँ अलिकति ढिला भएको छ। हामी फेरि पनि नयाँ सालदेखि चाहिँ बाई विकली नै रिसोर्स पर्सनहरू कनेक्ट गरेर यसरी यो सेसनहरू गर्नेछौँ। आज चाहिँ अलिकति हामीले गरिरहेको विषयभन्दा फरक विषयमा, जस्तै हामीले कृषि उद्यमका कुरा गऱ्यौँ, कृषि वित्तीय साक्षरताका कुरा गऱ्यौँ, बाली विशेष के गर्न सकिन्छ, नेपालमा नाफामुखी बालक यो बालीहरू के के छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। आज चाहिँ त्योभन्दा फरक हामीले नेपालमा बुझ्ने गरेको खास यो कृषि कस्तो हुनुपर्छ, कृषि उद्यम भन्छ, कृषि उद्यम कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्नको लागि चाहिँ हामीसँग बाबुराम ढकालजी हुनुहुन्छ। उहाँको परिचय भन्नुपर्दाखेरि चाहिँ उहाँ खास कार्यकारी निर्देशक हुनुहुन्छ विदुषी कृषि उद्यम एन्ड प्रकाशन प्राइभेट लिमिटेडको। त्यो बाहेक पनि उहाँलाई चाहिँ म विशेष गरी पत्रकार भनेर चिन्छु र उहाँले चाहिँ भ्रष्टाचार हुँदै अहिले कृषिमा चाहिँ कलम चलाइरहनु भएको छ। यो एउटा ट्रेन्ड बनिरहेको छ नेपालमा कृषि उद्यम गर्ने अनि नेपाललाई चाहिँ कृषिमूलक देश भनेर भनिन्छ। अझै पनि हामीले सोचे अनुरूपको प्रगति गर्न नसकिरहेको अवस्थामा अझै पनि व्यवहारमुखी कृषि भन्छौँ। मसँग हुनुहुन्छ मन्जु बस्यालजी, उहाँले कोअर्डिनेट गरिरहनु भएको छ। केही प्रश्नहरू तपाईँले फेसबुक मार्फत पनि सोध्न सक्नुहुन्छ। तपाईँहरूले फेसबुक मार्फत सोधेको प्रश्नहरू, तपाईँले यहीँ प्रत्यक्ष सोधेको प्रश्नहरू पनि हामीले समावेश गर्नेछौँ। सायद एउटा प्रेजेन्टेसन सहित आज कार्यक्रम सुरु हुन्छ होला। मैले धेरै भूमिका नबाँधिकन आज चाहिँ अब विशेष गरी लेखकको बुझाइमा चाहिँ नेपालको कृषि कस्तो हुनुपर्छ, हाम्रो कृषि उद्यम कस्तो हुनुपर्छ, हामीले कृषिमै निर्भर हुन र देशलाई चाहिँ कृषिमूलक हो भनेर चाहिँ चिनाउनको लागि चाहिँ हाम्रो कृषि कस्तो हुनुपर्छ, के के कुराहरूमा हामीले जोड दिनुपर्छ, यो कुराहरू चाहिँ हामीले लेखकले आफूले भोगेका देखेका यो किताबहरू लेखहरू लेख्ने बेलामा चाहिँ उहाँले बुझेका कुराहरू आज बुझाउने कोसिस गर्नुहुनेछ। यति भन्दै बाबुराम ढकालज्यूलाई चाहिँ आफ्नो परिचयसहित अनि त्यसपछि अबको सेसन ह्यान्डल गरिदिनु हुन म अनुरोध गर्दछु। बिचमा तपाईँहरूको केही प्रश्नहरू भयो भने यहाँ सोध्न पनि सक्नुहुन्छ, फेसबुकमा तपाईँले हेरिरहनु भएको छ त्यहाँ कमेन्टमा राख्न पनि सक्नुहुन्छ। यति भन्दै पछि म तपाईँहरूको प्रश्नसहित र मेरो पनि केही प्रश्नहरू रहन सक्छन्, त्यो सँगै जोडिनेछु। अबको पालो म बाबुराम ढकालज्यूलाई चाहिँ आफ्नो परिचयसहित यसमा तपाईँले बुझेको कृषि र नेपालको कृषि उद्यम कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ अलिकता कुराहरू राखिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु। म्युट हुनुहुन्छ बाबुरामजी, अनम्युट गरेर।
बुझियो किरण सर?
हो, भयो।
नमस्कार सबैजनालाई, म बाबुराम ढकाल। एकदम हामी अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ। यहाँहरू सबैजनालाई अङ्ग्रेजी नयाँ वर्षको हार्दिक शुभकामना र भोलि तमुल लोसारको पनि शुभकामना। म व्यक्तिगत रूपमा मेरो परिचय चाहिँ, मेरो घर चाहिँ बुटवल। म कृषि पत्रकारिता गरेको चाहिँ 2051 सालदेखि र कृषि पत्रकारिता गरेको चाहिँ 2067 सालदेखि। म कृषि पत्रकारितामा किन लागेँ, के गरेँ भन्ने कुरा भन्दा पनि मैले आज चाहिँ यो बिचमा देखेको भोगेको केही कुराहरूलाई एउटा प्रेजेन्टेसनको रूपमा तयार गरेको छु। तर यहाँ प्रस्तुत गर्न नमिल्ला, साथीहरूलाई चाहिँ मैले व्यक्तिगत रूपमा त्यो पछि उपलब्ध गराउँछु। त्यसैको पेरिफेरीमा रहेर मैले थोरै कुरा मेरो अनुभव र मैले देखेको कृषिको बारेमा कुरा राख्ने अनुमति चाहन्छु। यो चाहिँ म केमा विश्वस्त छु भने म कृषिमा यहाँहरू जतिको बुझ्ने मान्छे पक्कै नहोला, किनभने यहाँहरू प्र्याक्टिस गरिरहनु भएको छ। म लेख्ने खोज्ने यहाँहरूकै भावनाको प्रतिनिधित्व गर्ने मान्छे हुँ र मैले चाहिँ फेरि पत्रकारितामा पनि कृषिमा असफल पत्रकार भन्न मात्र रुचाउँछु, किनभने मैले पत्रिका बन्द गरेँ र आर्थिक कारणले ल्याउँ लुकाउनु पर्ने जरुरी छैन। अहिले अनलाइन पत्रिका सुरु गर्दैछु र मेरो 2075 सालमा एउटा कृषि उद्यम भन्ने किताब निस्क्यो, 2079मा कृषि उद्यम दिग्दर्शन भन्ने निस्क्यो र अहिले म कृषि उद्यम कहाँ कहिले कसरी भन्ने कृषिमा लागत व्यवस्थापन सहितको किताब एउटा प्रकाशनको चरणमा छु।
यति भनेर मैले चाहिँ ठ्याक्कै मैले कृषिमा सबैजनालाई मैले केही सरकारी, गैर सरकारी, राजनैतिक नेता सबैजनालाई सोध्ने केही केही प्रश्नहरू छन्। म ती प्रश्नहरूबाट विषयको सुरुवात गर्छु। जस्तै किसान कसलाई भन्ने, व्यवसायिक कृषि भनेको के हो, कृषि उद्यममा सफल हुन के गर्नुपर्छ, सञ्चार माध्यममा आएका कुराहरूलाई हामीले कसरी लिने, कति पत्याउने, अनि कृषि पेसामा हुने ठगी बदमासी रोक्न के गर्ने, किसान र व्यापारीको सम्बन्ध कस्तो हुनुपर्छ, किसान र सरकारको सम्बन्ध कस्तो हुनुपर्छ, किसान र पत्रकारको सम्बन्ध कस्तो हुनुपर्छ, किसान र नेता कार्यकर्ताको सम्बन्ध कस्तो हुनुपर्छ आदि इत्यादि। अहिले चाहिँ म यही परिप्रेक्ष्यमा रहेर मैले थोरै कुराहरू राख्न चाहन्छु। जस्तै किसान को हो र व्यवसायिक किसान को हो भन्ने बारेमा हामी धेरै लामो व्याख्या विश्लेषण गर्नु जरुरी छ जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ पछिल्लो समयमा म आफैलाई पनि लागेको, व्यवसायिक कृषि भनेर धेरै कुरा भनौँ, ठुलो फार्मिङ खेतीको कुरा गरौँ, ठुला ठुला पशुपालन फार्महरूको कुरा, तर हाम्रो परम्परागत कृषि प्रणालीको शैलीलाई हेर्ने हो भने चारवटा बाख्रा पाल्ने, 8-10वटा कुखुरा पाल्ने, के गर्ने गर्दा त्यति बेला देश चाहिँ किन आत्मनिर्भर थियो भन्दा हरेक घरले किन्नुपर्ने अवस्था चाहिँ थिएन, किनभने उसलाई चाहिने मासु आफै उत्पादन गर्थ्यो, उसलाई चाहिने खेती आफै गर्थ्यो, तरकारी आफै उत्पादन गर्थ्यो, के गर्थ्यो। अहिले पछिल्लो समयमा खेती प्रणाली चाहिँ पुरै बिग्रियो र हामीले एकातिर व्यावसायिक कृषि प्रणाली त भनौँ तर त्यसलाई पुरै अपनाउन सकेनौँ। अनि त्यसले गर्दा परम्परागत रूपमा र जीविकोपार्जन मुखी कृषि चाहिँ बिग्रियो। त्यसले गर्दा हाम्रो कृषिको श्रृङ्खला भत्किएको अवस्था छ र यो दुईटालाई तालमेल नमिलाइकन अब अगाडि जान सक्छ भन्ने मलाई लाग्दैन। अनि अर्को चाहिँ मैले देखेको, म पत्रकारको रूपमा यहाँहरूले कति महसुस हेर्नु ख्याल गर्नुभएको छ, यहाँहरूको केही पनि कतिपय स्टोरीहरू आउन सक्छ। च्याउ खेती गरेर दैनिक 20,000 आम्दानी, कुखुरा पालेर यसो यति वर्षमा यति लाख आम्दानी, होइन, के अरे अम्बा बेचेर यति आम्दानी, सञ्चार माध्यममा धेरै समाचारहरू आउँछन्। तपाईँलाई म एउटा घटना भन्छु। सायद 1.5-2 वर्ष अगाडि ग्वार्कोमा एकजना च्याउ व्यवसायी साथी हुनुहुन्छ, मैले नाम उल्लेख गर्न चाहिनँ। अनि उहाँको चाहिँ सेतोपाटी भन्ने एउटा अनलाइनमा के आयो भने च्याउ बेचेर दैनिक 20,000 नाफा भन्ने ढङ्गको उहाँको मैले त्यो कटिङै राखेको छु, त्यो के अरे स्क्रिनसट राखेको छु। ती साथीलाई आएपछि न्युज आयो, ओहो म पनि अचम्म परेँ, च्याउ बेचेर दैनिक 20,000 आम्दानी भनेको चान्चुने कुरा हो। अनि मैले ती साथीलाई फोन गरेँ, मसँग एकदम चिनजानी भएको हुनाले, ए सर तपाईँको समाचार यस्तो आयो, मलाई चाहिँ अब तपाईँ दुईवटा कुरा गर्नु पऱ्यो, के भनेको एउटा चाहिँ तपाईँ 20 इन्टु 365 कति हुन्छ भन्दा म्याक्सिमम् हुन्छ, मलाई तपाईँ त्यत्रो कमाउनु भएर चाहिँ मलाई 5-7 लाख रुपियाँ हालिदिनुहोस्, के फरक पर्छ एउटा। अनि अर्को चाहिँ यो मान्छेले कति कर तिरेको छ भनेर कर कार्यालयको चाहिँ मेरो एकजना कुनै हाकिमलाई यसो सोध्न लाउँछु भनेको ती साथी चाहिँ खङ्ग्रङ्ग भएर के भन्नुभयो भने, ए सर यस्तो भनेको होइन, तर यस्तो आयो यस्तो आयो यस्तो आयो भन्ने छ। अहिले चाहिँ तपाईँ हामी हेऱ्यौँ भने मेरो मिडियासँगको मेरो चाहिँ म आफै पत्रकारिता ब्याकग्राउन्डको भएको भयो भने समस्या के भयो भने इस्युलाई जबरजस्ती डाइल्युट गर्ने क्रम चाहिँ हुँदाखेरि त्यसलाई पोजिटिभ स्टोरी भनिएला, तर तथ्यमा भन्दा त्यो चाहिँ भाइरलकारिताको ढङ्गले अर्को ढङ्गले के के कुराले आइसकेपछि तपाईँ हामी हेर्ने हो भने एकातिर त सफलताका कथा भरि पराउँछन् हरेक मिडियामा हरेकमा आइसकेको छ, तर वास्तविकता त्यस्तो छ त छैन नि त। त्यसो भए त कहीँ न कहीँ त ल्याक्स छ। भनेपछि मैले भनेको मिडियाका साथीहरूलाई, मैले चिनेका चाहिँ पत्रकार साथीहरूलाई पनि भन्छु, कम्तीमा हामी किसानले यति कमायो भनेर चाहिँ नगर्नु। किसान सन्तुष्ट छ कि छैन, सम्बन्धित तपाईँले के बाख्रा पालिरहनु भएको छैन, तपाईँ सन्तुष्ट भयो भने त कोही मान्छे घाटामा गएर पनि सन्तुष्ट हुनसक्छ होइन। मान्छेको सन्तुष्टिको मापन गरौँ, सन्तुष्टिलाई एउटा आधार बनाऔँ। अनि तर जबरजस्ती त्यो चाहिँ भ्युज बढाउनको लागि, सेयरिङ बढाउनको लागि, आफ्नो के अरे अनलाइन अथवा आफ्नो मिडियाको पपुलारिटी देखाउनको लागि इस्युलाई डाइल्युट नगरौँ, इस्युलाई एक्जाजरेट नगरौँ र नभएको कथालाई नरचौँ भन्ने कुरामा मैले एकदमै फोकस भएर मैले अहिले रिसर्च बेस भएर एउटा अनलाइन पनि सुरु गर्दैछु, कृषि भेट भनेर भरे भोलिबाटै सुरु हुन्छ।
मेरो भनाइ के हो भने तपाईँ हामीले पनि त्यसले गर्दा के भयो भने पत्रकारले त जे पनि लेख्छन् भन्ने मेसेज गयो कि तपाईँ हामीले बुझ्ने पनि त्यही हो नि त, सबै पत्रकार त्यस्तो हुँदैनन्। तर त्यही भएर अहिले चाहिँ म गर्छु। अनि एउटा पत्रकारले गरेको अपराध भनेर मैले यहाँ टिपेको छु, सञ्चार मन्त्रीले गरेको अपराध तपाईँ हामी हेरौँ, यहाँहरू कतिजना हुनुहुन्छ एकदमै दिगो जान्ने। एकचोटि भाइरल तरकारीवाली आएको थियो, त्यो मैले गरेँ धादिङको एकजना युवतीको होइन। त्यसपछि विनिता बरालले, नायिका विनिता बरालले के अरे कृषिमा चाहिँ गरेको भनेर सारा चाहिँ ठुला भनेका मिडियादेखि लिएर सबै। त्यसपछि तपाईँ अनि लोकेन्द्र विष्ट र धुर्मी सुन्तलीको त कुरै गर्नु परेन। हाम्रो मिडिया चाहिँ ग्ल्यामर भन्ने नाममा के भन्ने नाममा मिडिया कृषिको दृष्टिकोणमा मिडिया चाहिँ आफ्नो बाटोबाट अलिकति फरक भएको छ भन्ने मेरो बुझाइ हो। तपाईँलाई एउटा सानो घटना भनौँ मैले। धुर्म सुन्तलीको उहाँको क्रिकेटको प्रसङ्ग के हो त्यो हामी यहाँ जरुरी छैन, त्यो आफ्नो ठाउँमा छ। यहाँलाई थाहा छ भने धुर्मे सुन्तलीले चाहिँ चापा गाउँमा बङ्गुर फार्म चलाउनु भएको थियो। मैले भेट्दा केही वर्ष अगाडि, सायद कोरोनाभन्दा अगाडि म र मेरो साथीले भेट्दा उहाँ आँसु नै चोर्नुभयो, किनभने उहाँको त बङ्गुर पालन भनेर तपाईँ सारा मिडियामा आएको थियो। उहाँले के भनेर आँसु चुहाउनु भयो भने मैले उठाउनु खोजेको कुरा, अघिल्लो दिन जानुभएछ उहाँ 52वटा बाख्रा, उहाँले भनेको कुरा मैले सेयर गर्न चाहेँ, 52वटा पाठा बेच्नको लागि रेडी छ अघिल्लो दिन साँझ, यति बेलै भनौँ न। अनि उहाँले चाहिँ त्यति बेला बङ्गुरको पाठाको मूल्य 4400, उहाँले चाहिँ फोहोरबाटै लाने भन्नाले 4 जना दिने गर्नुभएको। 52वटा पाठाको बेच्ने, ल अब भोलिदेखि बेच्ने भनेर भनेको, अर्को दिन बिहानै खोरमा काम गर्ने मान्छेले फोन गरेर के भनेछ भने ल सर सबै पाठाहरू चाहिँ मऱ्यो भनेर भनेछ होइन। अब भन्नुहोस् होइन, उहाँले मलाई भनेको कुरा न मैले यो कुरा कोही गएर सेयर गर्न चाहन्छु, किनभने म त यो के सेलिब्रेटी भएँ, मान्छेले मलाई देखाएर कतिले सुरु गरिरहेछन् होइन। पीडा चाहिँ थाहा छ, कोही मान्छे पनि म सहज रूपमा कृषिमा आओस् पशुपालनमा आओस् भनेर म भन्दिनँ भनेर उहाँले मलाई मसँग तपाईँले विश्वास गर्नु आँसु नै चोर्नु भएको भनेपछि त्यसै गरी लोकेन्द्र विष्टलाई हामीले सफलताको एउटा मापनमा पुर्यायौँ, मिडियाले पुर्यायो, उहाँले गरेको पनि हो, राजनीति छोडेर त्यो लेभलको नेताले कृषिलाई माया गर्ने भन्ने। तर उहाँ चाहिँ उहाँ सफल हो कि होइन, हामीले जति उहाँलाई चाहिँ मिडियाले जति उचाल्यो होइन, किन उहाँ सफल भएको भए त मैले सामाजिक सञ्जालमा पनि राखेको छु, मैले लेख्न पनि लेखेको छु, मैले एउटा कार्यक्रममा बोलाउँदा उहाँ मैले भन्नुभयो मैले फर्म बेचेँ, मसँग त अहिले यसको जवाफै छैन, कृषिमा सफल भइन्छ कि भइँदैन भनेपछि राजनीतिक पार्टीका नेताहरू अरू कसैले मैले भनेको यो लोकेन्द्र विष्टले फर्म बेच्नुभयो के गर्नुभयो त्यो उहाँको कुरा हो, तर उहाँ व्यक्तिगत रूपमा असफल पनि हुन पनि त पाइन्छ, हुन पनि सकिन्छ। तर हामीले चाहिँ मिडियाको चाहिँ हेर्नुभयो भने मिडियाले इस्युलाई एकदम एक्जाजरेट गर्यो, त्यो बाटो बचेर तपाईँ हामी जस्तो मान्छे, सबै मान्छे मिडिया सञ्चालक होइन, तर पाठकहरूले पनि कम्तीमा को कस्तो भन्ने ढङ्गले अलिकति क्रस चेक नगरिकन हावाको भरमा तपाईँलाई अहिले चाहिँ यहाँहरूले भोग्ने देख्नु भएको छ कि छैन। अलि पहिला मैले चाहिँ यहाँ ककनीको एकजना तामाङलाई भेटाएको थिएँ, जसले एभोकाडो खेती गरिरहनु भएको थियो र एभोकाडो खेती गरेको बापत काटिरहनु भएको थियो असफल भएर नफलेर। भनेपछि हामी चाहिँ अहिले मेजर समस्या के हो भने यहाँहरूले के भन्नु भएको छ, व्यवस्थापनमा हो। मिडियाले, विज्ञहरूले, सरकारी हाकिमहरूले खालि भन्सारको डाटा हेरेर के हेरेर एकदमै ठुलो नेपालमा त सम्भावना छ नि, देखौ यतिको यति करोडको आउँछ, यति अरबको आउँछ भन्ने सम्भावनाको खेती गर्ने, तर समस्या कहाँनिर हुन्छ, कहाँनिर फेस गर्नुपर्छ नभन्ने। म यहाँहरूमध्ये कतिजना हुनुहुन्छ होला टनेल खेती गरिरहनु भएको, आजको दिनमा कति मान्छेलाई थाहा छ कि टनेल खेती गर्दा त्यो खाँबा चाहिँ कस्तो कुन लेभलको हुनुपर्छ र त्यो प्लास्टिकको चाहिँ अवस्था के हुनुपर्छ, कुन क्वालिटीको प्लास्टिक हुनुपर्छ भन्ने हामीलाई कसले भन्यो, कसले बतायो? विज्ञ भनेको चाहिँ विज्ञ भनेर हामी जसलाई रेस्पेक्ट गर्छौँ अथवा जसको कुरा सुन्छौँ उहाँहरूबाट तर हामीले यस्तो कुरा गऱ्यौँ, हामीले कहिले यस्तो कुरा सुन्यौँ? त्यही भएर मेरो भनाइ के हो भने हामी चाहिँ सूचनाहरू सबैबाट लिउँ, तर क्रस चेक गरौँ र क्रस चेक गर्दा किन भन्ने प्रश्न चाहिँ गर्न नछोडौँ। मैले चाहिँ देखेको चाहिँ व्यवस्थापन, मैले यहाँलाई एकजना मान्छे मैले 2075 सालको किताबमा राखेको छु, मसँग अहिले चिन्जान छैन, ढकाल भए पनि गोमा ढकाल भन्ने के अरे पोखराको इन्द्रेणी मसरुम इन्द्रेणी अर्ग्यानिक फार्मको म्याडमले मलाई भन्नुभएको, उहाँले मैले त्यो किताबमा पनि राखेको छु।
मैले व्यवस्थापनमा अलिकति ध्यान दिएको भए कम चाहिँ मेरो 2 करोड पनि नपुग्ने रहेछ। र मैले व्यवस्थापनमा अलिकति मलाई थाहा नहुँदाखेरि मेरो चाहिँ के अरे 2.5 करोडभन्दा क्रस गर्यो भनेको मेरो चाहिँ सुरुमा लागत व्यवस्थापन नै अलिकति क्रस चेक गरेको भए यहाँ हुन्छ है यहाँ हुन्छ है भनेर ख्याल गरेको भए हामी फार्मको व्यवस्थापनमा फार्मको आउटलुक पनि राम्रो हुने र त्यो लागत पनि कस्टिङ पनि कम हुने, त्यो हुनाले यो चाहिँ मेन कुरा रहेछ भनेर भन्नुभएको थियो। र अहिले मैले बारम्बार चाहिँ सबैजनालाई भन्ने कुरा के हो भने हामी चाहिँ नेपालमा चाहिँ पैसा भएर मात्रै कृषि फार्म सफल हुँदैन, देखेको अरूले गरेको देखेको भएर मात्रै हुँदैन र धेरै मान्छेहरू चाहिँ इस्युलाई त्यसरी अरूको भरमा लहलहमा लाग्दा म तपाईँलाई एउटा घटना भन्छु, म नाम भन्दिनँ उहाँले किनभने मलाई नाम नभन्नु भन्नुभएको छ कहिले पनि। तर एकजना रामपुर क्याम्पस के अरे कृषि विश्वविद्यालयमा पढेको एकजना मान्छे व्यवसायी हुनुहुन्छ, चर्चाको व्यवसाय। अनि उहाँले चाहिँ के भन्नुभएछ, के भन्नुहुँदो रहेछ भने कृषि अरू त्यहाँ रामपुरमै पढेका दाई भाइ भन्ने चलाउनुहुन्छ, किरण सर पनि रामपुरे नै हो क्या अरे सायद होइन। दाई भाइ भन्ने चलन, दाई भाइ भन्दा भन्दै सामानहरू लियो, अनि लिँदाखेरि त एकचोटि यसो एकजना चाहिँ उहाँको कामदारले होइन सर उहाँबाट ल्याएको सामान त यति, मैले बजारमा चाहिँ त यतिमा पाएँ भनेर बुझ्दै जाँदा त उहाँले चाहिँ बजारमा 150 रुपियाँमा पाउने सामानलाई त्यो साथीले डिस्काउन्ट गरेर 450सम्म लिएको रहेछ। डिस्काउन्ट गरेर तपाईँ मेरो मान्छे मेरो दाइ भनेर भन्नेको अर्थ कृषिमा त यो लेभलको छ, तपाईँ हरेक पाइला पाइलामा ठगिने छ। र हाम्रो समस्या के हो भने तपाईँ हाम्रो समस्या, मेरो पनि समस्या, अरूको पनि समस्या, हामी आफ्नो मान्छे भनेपछि ए म यो त मसँग नै मलाई यसो गर्दा होइन मलाई ठग्दैन मलाई के गर्दैन भन्दा मेरो अनुभवमा किरण सर यहाँहरूलाई विश्वास होला नहोला, यहाँले हन्ड्रेड ठक्कर खानु भएको छ छैन, मैले जति देखेको छु, जति किसानहरूसँग अन्तर्क्रिया गराएको छु, सबैभन्दा पीडित चाहिँ आफ्नाहरूबाट हुँदैछ है, व्यवहारिक रूपमा पनि होइन। किसान त तपाईँ ओहो यो त यति समय हुन्छ भन्यो अनि बुझिँदैन, बाहिर क्रस चेक हुँदैन, यसले त मलाई गरे हुन्छ भने 2 दिन चाहिँ तपाईँलाई उधारो दिएको हुन्छ के हुन्छ गर्यो, तर त्यही मान्छेले कति चाहिँ गुणा तपाईँलाई ठगिरहेको हुन्छ। यसरी पछुताउनेहरू धेरै छन्। मेरो अनुरोध के हो भने अहिले गरिरहनु भएकोहरूले त हन्ड्रेड ठक्कर खाएर धेरै अनुभव गर्नुभएको छ, नयाँ आउने मान्छेहरूलाई तपाईँ क्रस चेक गर्न सिक्नुहोस् है। तपाईँ यो किन कुनै व्यापारीले तपाईँ के अरे भेटनेरीमा जानुभयो, कुनै चाहिँ तपाईँलाई विषादी दियो, कुनै चाहिँ भिटामिन कार्ड दियो भने किन के भन्ने चाहिँ प्रश्न गर्ने बानी बसालौँ भन्ने मेरो अनुरोध छ। र अहिले चाहिँ हामी किसानहरू कृषि कर्ममा लागेका धेरै मान्छेहरू, तपाईँ अर्को एउटा घटना भन्छु, यसो भन्दा मलाई कतिपयले गाली गर्नुहुन्छ, अघि मैले एभोकाडोको उदाहरण भने, एभोकाडो, ड्रागन फ्रुट, किवी, अरू अरू यो सबै आयातित फलहरू हुन्। म कृषिमा लागेको हुनाले यो यिनीहरूको गुणको बारेमा शङ्कै छैन, यी बहुगुणिया हुन्। तर हाम्रो अम्बाहरू, हामी बेलौती भन्छौँ, त्यो बयर जङ्गली फलफुलहरू के अरे यहाँहरूले चाहिँ डाटा हेर्नुभयो हुन्छ। अमेरिकाले, मैले यो 2017को डाटा झन्डै अब भनौँ न 8-9 वर्ष अगाडिको डाटा, अमेरिकाले वार्षिक 2 अर्ब डलरको ऐसलु खरिद गर्छ तेस्रो विश्वबाट। अहिले त अब 3 अरब पुग्यो कि म अपडेट छैन। त्यो किनभने ऐसलुको वाइन बेस्ट वाइन हुँदो रहेछ सब वाइनहरूमध्ये। मैले घडी पनि हेरिरहेको छु किरण सर, म अलिक गर्छु होइन, बेस्ट वाइन हुँदो रहेछ। हाम्रो जङ्गली यो हाम्रो चाहिँ यो चुरे क्षेत्रमा त न तपाईँ त्यसलाई माटो चाहियो मलिलो, न के चाहियो न चाहियो। हामीले चाहिँ ऐसलुको मार्केटिङ गर्न चाहिँ किन नसकेको, ऐसलुको उत्पादन गर्न किन नसकेको, काफलको उत्पादन किन गर्न नसकेको, अर्को उत्पादन किन गर्न नसकेको? हामी खालि चाहिँ बिरुवा व्यापारको लोभमा ड्रागन फ्रुट, एभोकाडो के के भनिरहनु जरुरी छ भन्ने मलाई लाग्दैन। त्यसको अर्थ ती खेती गर्नु हुँदैन भन्ने होइन है। फेरि यहाँहरूले चाहिँ त चाहिँ यसको विरोधी भन्ने अर्थ नलागोस्, तर हाम्रो चाहिँ हाम्रो आफ्नै मौलिक उत्पादनहरू नासिँदैछन्, तिनीहरूलाई अहिले जङ्गली, मैले अलि पहिला एउटा कार्यक्रममा सुनेको थिएँ, झापाका जङ्गलमा मात्रै 52 कि 53 थाप के अरे फलफुलहरू पाइन्छन्, तिनीहरूलाई बजारमा ल्याइएन भन्ने कुरा भएको थियो। यहाँ डाक्टर तीर्थबहादुर श्रेष्ठको किताबमै छ, यो काठमाडौँको वरपरको बेल्टमा काफल घारी हो। तपाईँ हामीले काफल चाहिँ कति खान्छौँ, कतिमा कति रुपियाँको के अरे कति दाना होइन मूल्य तिरेर खान्छौँ। खोइ त यो त हामी विज्ञले कृषकहरूले गर्ने हो। मैले चाहिँ अहिले धेरै मान्छेलाई त्यसमा गरौँ भन्ने लाग्छ। अनि अर्को सबैभन्दा कृषिको चुनौती मैले देखेको चाहिँ सूचनाको अभाव नै हो। जति सूचना छ त्यो धेरैजसो गलत सूचना छ। कसले कुन नियतले, मैले अघि धेरै चर्चा गरेँ, कसले कुन नियतले कसरी चाहिँ सूचनालाई सम्प्रेषण गर्छ। मैले एउटा घटना भनौँ, केही अगाडि झापाको एकजना साथीसँग मेरो कुरा हुँदा उहाँले चाहिँ मलाई हाँसेर भन्नुभयो, के गर्दै हुनुहुन्छ भनेर, नाम भनेन, तर उहाँ चर्चित किसान हो। उहाँले चाहिँ सर म त के टनेल खेतीभित्र हजारीले सिँचाइ गर्दैछु भन्नुभयो होइन। अनि अचम्म, अनि मैले त्यही कुरा फेसबुकमा लेखेँ, यहाँ हङ्गामा भयो। किनभने त्यहाँभित्र पनि यहाँ मेरा चाहिँ यो थोपा सिँचाइको कारोबार गर्ने प्रायः सबै के अरे साथीहरूसँग मेरो राम्रो छ, तर मैले भने त्यहाँभित्र पनि सिन्डिकेट छ होइन, त्यहाँभित्र पनि के छ तपाईँ हामीले क्रस चेक गरेनौँ भने त्यो चाहिँ कस्तो भने थोपा सिँचाइ भन्यो, थोपा सिँचाइको पाइप कस्तो हुनुपर्छ, के हुनुपर्छ, यहाँ त कस्तो भने त्यो बताइदिने कोही नि कोही भएनन् कि विज्ञहरू सबै कुनै न कुनै कम्पनीको ब्रान्ड एम्बेसडर जस्तो भए, एजेन्ट जस्तो भए। यो मैले आम विज्ञहरूलाई आरोप लगाएको होइन, तर वास्तविकता धेरै जसोको हकमा त्यस्तै देखिन्छ। अनि कतै न कतैबाट त्यो, त्यही भएर तपाईँ हामीले चाहिँ मेरो अनुरोध के हो भने तपाईँ हामीले अलिकति क्रस चेक गर्ने, अनि यो भाइरल हो। अनि अर्को मैले अहिले देखेको चार पाँचवटा समस्याको कुरामा मैले के राखेको छु भने सूचनाको अभाव, व्यवस्थापनमा लापरवाही, मैले अघि भने सानोतिनो कुरामा पनि हामी आफै पनि पैसा भएपछि हुन्छ नि, खर्च भएपछि के अरे गरिहाल्छ नि पैसा, त्यस्तो हुँदैन। कहिलेकाहीँ अहिले नै भनौँ न, तपाईँ अघि मैले प्लास्टिकको उदाहरण दिएँ, क्वालिटीमा सानो सानो कुरामा हामी अल्झेका हुन्छौँ, तर संसार बचाउने तपाईँ एउटा चापी, ढोकाको चापी भाँचिएपछि त संसारभित्र सुनको दरबार भए पनि त अर्थ भएन। हामी त चापी नै मेन खोल्ने कुरामा चाहिँ अड्किरहेछौँ, तर हामीले के कुरा गर्छौँ भने देश बदल्ने के बदल्ने, अहिले चाहिँ मैले त्यो कुरा गर्न चाहिँ छोडेँ। मैले चाहिँ सानो सानो व्यवस्थापनका मसिना कुराहरूमा ध्यान दिने हो भने सफल हुन सकिन्छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ अहिले एउटा उदाहरण दिन्छु म, अनुदानको हालत के छ, बिग्रेको कसरी छ भन्ने। एकजना म अलि अस्ति 5-7 दिन अगाडि नै हो, मैले एक दुईजना साथीलाई सेयर पनि गरेको थिएँ विज्ञहरूलाई। एकजना चर्चित पत्रकारसँग बाटोमा ठोकियो, त्यो सिंहदरबार त्यो सिडिओ कार्यालय अगाडिको, अनि उहाँले चाहिँ तपाईँको त देशभरि नेटवर्क छ, ल म त ठुलो फार्म गर्दैछु भन्नुभयो। कहाँ भनेको सिरा सप्तरीतिर भन्नु, ए ल बधाई छ भने। अनि बाटोमा यसो 2 मिनट अड्किँदा अनि उहाँले के भन्नु त, तपाईँको नेटवर्क छ यताउति, तपाईँको कुन्नी कहाँबाट के, प्रदेश 2बाट कहाँ कहाँबाट के, अनि तपाईँको फार्म चाहिँ कहाँ हो भन्दा ती साथीहरूको फार्म सबै हाम्रो त हो नि, तपाईँले पालिकाबाट अलिकति अनुदान म मिलाउँछु, सङ्घबाट केबाट लिएर फार्म देखाउँ होइन। तपाईँ हाम्रो टेन्डेन्सी चाहिँ बुझेका भनेका मान्छेहरूको त्यस्तो हो। तपाईँ त्यही भएर मेरो भनाइ मैले चाहिँ अनुदानमा लाग्ने साथीहरूलाई के भने अनुदान आयो भने राम्रो, तर अनुदान नआउँदा पनि व्यावसायिक रूपमा सफल हुने आँट चाहिँ गर्नुपर्छ है। हन्डा ठक्करलाई पचाएर होइन, त्यसलाई कहाँनिर छ पाइला पाइलाको व्यवस्थापनको कुराहरूमा जोड्ने हो भने छ। त्यसै गरी अहिले चाहिँ अनुदानलाई मैले त्यही रूपमा लिन्छु, अरू धेरै कुराहरू प्याकदेखि लिएर हरेक कुराहरू आउँछ, त्यो भित्रको अर्को अध्याय छ। म भ्रष्टाचार र आर्थिक अनियमितता सम्बन्धी खोजी गर्नुभएको हुनाले कृषिमा भ्रष्टाचार भनेर कुनै किरण सर कुनै दिन फेरि अलगै पाटो पनि बसौँला होइन। अनि अर्को जमिनको अभाव छँदैछ, धेरै साथीहरूले भोगिरहनु भएको छ। भाडामा लियो 5 महिना के 5 वर्षलाई 10 वर्षलाई त्यो चाहिँ घर के अरे जग्गा धनीको भोलि के के न्यु पार्छ, बिचका फार्महरू के अरे भइरहेका फार्महरू बिचमा हटाउनु परेका के गरेका। हाम्रोमा राज्य त भन्दा चाहिँ अलिकति के होला, राज्य त कहाँ छ र, हामी त राज्यविहीनताको अवस्थामा नै छौँ होइन। यो अनि बिमाको कुरामा पनि समस्या छ। जतिसुकै गफ गरे पनि बिमा कम्पनीहरूले कृषिलाई प्रोफिटेबल बिजनेस मान्दैनन्। त्यो हुनाले उनीहरू के अरे दूरदराजका गाउँमा त कुरै छोड्नु, सुगौँ ठाउँमा पनि गएर चाहिँ बिमा गर्न नचाहिरहेको नगरिरहेको अवस्था छ। यसलाई चाहिँ अब राज्यले भन्दा चाहिँ हामी डोकोमा के अरे पैसा लिएर बढाएको छौँ के भन्छौँ, तर त्यस्तो छैन। यसलाई चाहिँ हामीले तर यी सबै कुरा हुँदा पनि तपाईँ गर्ने हो भने कसैको राज्यबाट 1 रुपियाँ सहयोग नपाउँदा पनि म गर्छु, कसैले 1-2 रुपियाँ सहयोग नगर्दा पनि म टिक्छु भन्ने ढङ्गले सफल हुने आँट गर्ने हो भने कृषि पेसामा हात हाल्नु जो सकिन्छ होइन। आएको तपाईँलाई कसैले सहयोग गर्यो भने त राम्रै हो नि होइन, तर सहयोग नगर्दा पनि म टिक्छु भन्ने आँटसहित हात हाल्नुपर्छ भन्ने लाग्छ। अनि अर्को मैले अब यो समस्याहरू मैले लिपिबद्ध गरेँ 4-5वटा। तपाईँलाई सूचनाको अभाव छ, व्यवस्थापनमा हाम्रो आफ्नै पनि कमजोरी छ, हामी अर्काको कुरामा विश्वास गर्छौँ, लहलहमा लाग्छौँ, त्यसो नगरौँ। अनि सबैभन्दा व्यापारी व्यापारीको त अब तपाईँ हामीमध्ये कतिपय व्यापारी पनि होला, व्यापारीको चरित्रै नाफा हो। र मैले चाहिँ खालि अनि मैले कृषि मन्त्रालयका हाकिमहरूलाई जहिले पनि भन्ने एउटा शब्द चाहिँ म यहाँहरूलाई भनेर यो विषयलाई अर्कोतिर लैजान्छु। कालीमाटीका व्यापारीलाई सरापेर चाहिँ कृषिको विकास हुँदैन है। व्यापारी हाम्रोमा चाहिँ कालीमाटीका व्यापारी चोर हुन्, फल्ना चोर हुन् भन्ने छ। व्यापारी बिनाको समाज अहिलेको दुनियाँमा काममा छैन। कालीमाटीका व्यापारी मात्रै होइन, जुनसुकै ठाउँका व्यापारी पनि समस्याको एउटा कारक हुन् होलान् होइन। तर कालीमाटीको व्यापारी खराब हुन् भने त कृषि मन्त्रालयले, वाणिज्य मन्त्रालयले समाउन सक्दैन र कारवाही गर्न सक्दैन र। तपाईँलाई मैले अर्कोचोटि कुरा गरौँ न, कालीमाटीका व्यापारीसँग त्यो वाणिज्य मन्त्रालयका मान्छेहरूले ढक तराजुको नाममा कसरी खान्छन् भन्ने कुराको त म रेकर्ड त छ होइन। अनि उनीहरू किन डराउँछन्? कमी लाइन मिलाएर तपाईँ त्यो बेला न कुबेला चाहिँ सरकारले उर्दी के अरे त्यहाँको के अरे कुनै मन्त्रीलाई कमिसन उठाउनु मन लाग्यो भने ल यो ढक तराजु रिन्यू नगर्ने के गर्ने भनेर एउटा मन्त्रीले गरेको चाहिँ मलाई एकदम हुन्छ नि आँखा अगाडि छ होइन। अनि उनीहरूले लाइन लगाएर चाहिँ पैसा बुझाउनु गएपछि ती व्यापारीहरूले अनि मन्त्रीलाई के अरे नटेर, मन्त्रीलाई टेर्छन् र टेर्दैनन् नि, सचिवलाई टेर्छन् र टेर्दैनन् नि। अनि त्यही भएर हामी चाहिँ समस्या पाइला पाइलामा छ। मैले चाहिँ अनि सामाजिक सञ्जालमा पनि आउने कुराहरूलाई क्रस चेक गर्नु जरुरी छ। सामाजिक सञ्जाल भनेपछि सबै मान्छे खराब होलान् भन्ने मलाई लाग्दैन, सबै मान्छे होइनन्। अनि मैले एउटा सानो लेखेको छु, किसान र राजनीति, नेता र नियत भनेर। अनि हामी चाहिँ सबै मान्छे नेता भयौँ कि, म पनि कुनै पार्टीलाई भोट दिन्छु तर पार्टीलाई मात्रै भोट दिन्न कि, म नेतै हुन्छु। हाम्रो समस्या चाहिँ हामीले कुन लेभलको राजनीति गर्ने हामी भन्ने आधारमा कृषिमा सफलताको मापन हुन्छ भन्ने मलाई लाग्छ। कृषिमा कृषि नै हो भने कृषिलाई नै जोड गरौँ, नेतागिरी गर्ने हो भने त्यसलाई अर्को पाटोमा ल्याउँ। अहिले हाम्रो धेरै चाहिँ गजाङ मुजाङ भएको छ। र एउटा कुरा चाहिँ मलाई त्यो होइन, हाम्रो सुकरातले भनेको एउटा भनाइ यहाँलाई पनि काम लाग्छ। उनले के भनेका छन् भने, म यहाँलाई त्यो मेरो प्रेजेन्टेसन यहाँलाई म पछि सेयर गर्छु। तपाईँ गहुँको उत्पादन शैली नबुझ्ने मान्छे चाहिँ राजनीतिमा सफल हुँदैन, सफल नेता हुन सक्दैन भन्ने चाहिँ सुकरातको भनाइ रहेछ। अहिले चाहिँ अब हाम्रो राजनीतिक नेताहरूलाई चाहिँ गर्ने हो भने कति कुराहरू छ, मैले सक्न लागेँ। किरण सर अलिक तन्केको देखेपछि मैले ख्याल गर्दैछु। मैले देखेको सारमा मैले 4-5वटा कुराहरू यहाँलाई भने, व्यवस्थापनको कुरा, सूचनाको कुरा, बजारको कुरा, सरकारी निकाय चाहिँ सरकार छैन भन्ने ढङ्गले नै सोचेर काम गर्नुपर्छ। तर सरकारबाट धेरै मान्छेहरू तपाईँलाई यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, मैले एकजना किसानको नाम चिन्दैन, गणेश भुसाल चिन्नुहुन्छ यहाँहरूमध्ये कतिले चिन्नु होला। चितवनको एकदम सबैभन्दा ठुलो, देशकै ठुलो तरकारी व्यवसायी, उहाँले भन्नुहुन्छ कि उहाँले चाहिँ कति वर्षदेखि चाहिँ के अरे खेती गर्नुभएको, उहाँले चाहिँ सरकार छैन भनेर काम गरेपछि भाइ सबैभन्दा मजा हुँदो रहेछ भन्नुहुन्छ कि। हाम्रोमा त तपाईँ सरकार छ भनेर सरकारको वरपर लाग्ने भने त पीडा, हन्ड, ठक्कर, रुवाबासी न हो। त्यो हुनाले मैले चाहिँ त्यसो भनेर सरकारसँगको सम्बन्धलाई पुरै कटअप गरौँ, सरकार चाहिँदै चाहिँदैन भन्ने होइन, तर विडम्बना त त्यस्तो तपाईँ हामीले भएकै छौँ नि होइन। त्यो हुनाले सरकारको भरमा सफल हुन्छु भनेर भन्ने हो भने कृषि पेसामा नगरौँ, के गरौँ। अनि मैले अहिले चाहिँ यहाँहरूलाई यत्रो कुरा गरिसकेपछि म आफूलाई चिन्ने मान्छेहरूले यो भ्रष्टाचार विरुद्ध लेख्छ, अभियान चलाउँछ भन्ने ढङ्गले बुझ्नु भएको छ। र मैले के गर्छु भनेर तपाईँलाई एक लाइनमा म भन्छु, म के सोच्दैछु र के गर्दैछु भनेर। मैले एउटा गर्न मेरो महत्त्वाकांक्षी योजना यहाँहरूलाई उपयुक्त हुन्छ भने, जस्तै करिब करिब धेरै होइन, 150-200 जना कृषिकर्मी, त्यसमा व्यापारी पनि होलान्, किसान उत्पादन पनि होलान्, ती सबैकै एउटा इन्फर्मल एउटा चेन बनाउँ। त्यो चेन चाहिँ डडेलधुराको मान्छे पनि हुनसक्छ, झापाको पनि हुनसक्छ, देशैभरिको। ताकि कस्तो बनाउनु खोजेको हो भने मैले डडेलधुराको कुनै किसानले उत्पादन गरेको केही सामान छ भने उसले त्यो ग्रुपमा राखेपछि त्यही ग्रुपभित्रको चाहिँ मान्छेले चाहिँ के अरे झापाको छ भने अथवा विराटनगर अथवा बुटवलकै छ भने उसले त्यहाँबाट ल्याउने हो। अनि त्यहाँ उत्पादन भएको जस्तै अहिले हामी सुन्छौँ नि यहाँ सामान बिक्री भएन भनेर, त्यो सामान बिक्री नहुने अवस्था नहोस् र त्यहाँभित्र कम्तीमा त्यो चेनमा भएका चाहिँ हरेक मान्छे फेयर ट्रेडमा विश्वास गर्ने र एकले अर्कालाई नठग्ने निश्चित एउटा पेरिफेरी बनाएर गऱ्यो भने एउटा सिङ्गो ठुलो चेन मार्केट तयार हुन्छ भन्ने लाएर मैले अहिले चाहिँ लिस्टिङ गरिरहेको छु र साथीहरूलाई जोड्ने प्रयास गरिरहेको छु। एउटा यो। अनि अर्को मैले भर्खरै यहाँलाई भने, यहाँले जानुभयो भने कृषिको जस्तो आलु खेती गर्नु कहाँ जानुपर्छ, बाख्रा पाल्नु कहाँ जानुपर्छ भन्यो भने ठ्याक्कै यत्रा यत्रा मोटा मोटा ठेली किताब पाइन्छ, तर व्यवस्थापनको कुरा पाइँदैन, चुनौतीको कुरा पाइँदैन, कसैले पनि गर्दैन। मैले अहिले चाहिँ झन्डै झन्डै 80वटा उत्पादनको लागत व्यवस्थापन सहितको किताब तयार गरेको छु र यो म अहिले फाइनल चरणमा छु, केही अहिले विज्ञहरूसँग क्रस चेक गराएर केही दिनभित्र राख्दैछु। अनि त्यसपछि मैले एउटा सूचनामा विश्वसनीयता अघि भने मैले पत्रकारमाथि नै म क्वेसन उठाउने भएपछि म त ठिक हुनु पऱ्यो नि त अरूलाई क्वेसन उठाउँदा, भनेपछि यहाँहरूले पनि ओहो तैँले त भन्थिस् साँच्चै पनि गर्दो रहेछस् भन्ने ढङ्गले त्यो खालको एउटा अनलाइन कृषि भेट भनेर म एक दुई दिनभित्र एक्टिभेट गर्दैछु। म यहाँहरूलाई यति भन्छु र मैले यहाँहरूले राख्नुभएको अपेक्षा पुरा गर्न सकिसकेन, छलफलमा नै गरौँ न। यदि यहाँहरूलाई मेरो कुरामा ठिकै लाग्यो भने पनि म आभारी छु, चित्त बुझेन भने पनि म आभारी छु। कम्तीमा तपाईँ हामी सम्पर्कमा रहौँ। कृषिको मुद्दालाई कहाँबाट हुन्छ, हिट गर्नुपर्ने ठाउँमा हिट गरौँ, उठाउनु पर्ने ठाउँमा उठाउँ, होइन? अनि तल अनि अर्को कृषकलाई सम्मान गर्ने कुरा चाहिँ सम्मानको कुरालाई अलिकति बढाउँ। म यति भन्दै मेरो अहिलेको चाहिँ गर्छु। म छलफलमा केही कुरा उठ्यो भने फेरि चाहिँ सेयर गर्छु। धन्यवाद।
हुन्छ बाबुरामजी, हामी चाहिँ नेपालको कृषि र कृषि उद्यम कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ रैथा नेपालीको प्रवर्धन गर्ने माटो सुहाउँदो हुनुपर्छ, हाम्रै कृषि प्रणालीमा पनि केही प्रकारको सिन्डिकेटहरू छ त्यो तोड्न सक्नुपर्छ भन्ने। अर्को विशेष गरी चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ बजार व्यवस्थापनमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। बजार व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ अझ बढी चाहिँ आफन्तहरूबाट बच्नुपर्छ भन्ने कुराहरू सिक्न पायौँ। अर्को चाहिँ अब नेपालमा हामीले देखिरहेको भनिरहेको अझै पनि सुल्झाउन नसकेको कुरा भनेको चाहिँ म केही कृषि व्यवसाय गर्छु भनिसकेपछि चाहिँ अनुदानको आश, सरकारको आश अनि अनुदान पचाउनको लागि गरिने जुन एउटा सन्दर्भ छ त्यो पनि जोड्नुभयो। अनुदानको दुरुपयोग, अझ तपाईँ त भ्रष्टाचारमा बढी कलम चलाउनुहुन्छ, पछि मौका मिल्यो भने चाहिँ मसँग पनि यस्तो केही अनुभवहरू छ, त्यो अनुभव साटासाट गरौँला। अर्को भनेको चाहिँ यदि नेपालमा कृषि उद्यम एउटा सक्सेस मोडल बन्नुपर्ने छ भने चाहिँ उत्पादक, व्यापारीहरू र सरकारी संयन्त्रबीच चाहिँ एउटा राम्रो खालको रिलेसनसिप हुनुपर्छ भन्ने कुरा पनि तपाईँले राख्नुभयो। त्यो सँगसँगै तपाईँले उठाएको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ फेयर ट्रेड हुनुपर्छ र पश्चिमदेखि पूर्व र उत्तरदेखि दक्षिणका सबै मान्छेहरू, प्रोड्युसरहरूको लिङ्केज हुनुपर्छ भन्ने कुराहरू चाहिँ आज विशेष गरी हामीले बुझाउन पायौँ। र यस सन्दर्भमा तपाईँले नेपालको कृषि उद्यम यस्तो हुनुपर्छ भन्ने विषयमा मोटामोटी यही पेरिफेरीमा रहेर कुरा गऱ्यौँ। त्यो बाहेक पनि आज हामीले अहिले फेसबुक मार्फत पनि हेरिरहनु भएको छ, प्रत्यक्ष यहीँ पनि जोडिनु भएको छ। तपाईँहरूको पनि केही प्रश्नहरू छ भने तपाईँहरूले अहिले अनम्युट सायद सबैले गर्नु मिल्छ होला, अनम्युट गरेर मैले तपाईँको केही केहीले चाहिँ हात उठाएको देखेको थिएँ, प्रश्न राख्नु। विनोदजीले केही सोध्न खोज्नु?
यहाँ मिटिङ हो कि मिटिङ।
यस्तै।
अर्को यहाँ रमेश मल्लजी पनि हुनुहुन्थ्यो, उहाँ म पनि किसान हो भनेर भन्नुभएको थियो। रमेश मल्लजी हुनुहुन्छ भने केही प्रश्न सोध्न खोज्नुभयो। र अर्को राहुल यादवजीले हात उठाउनु भएको थियो, तपाईँहरूले केही प्रश्न सोध्न खोज्नु भएको हो भने चाहिँ प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यो सँगसँगै मैले अलिकति बाबुरामजीलाई यहाँ अरू केही प्रश्नहरू आउँदै गरेर त्यो बिचमा चाहिँ मैले यहाँ केही साथीहरू आइरहँदाखेरि चाहिँ तपाईँले जुन सिन्डिकेटको कुरा गर्नुभएको थियो नि, यसमा चाहिँ हाम्रो यो कृषि व्यवसायमा हामी कृषि उद्यम गर्छौँ भनेर भने चाहिँ जस्तै यो प्रकारको सिन्डिकेटहरूले पनि हामीलाई माथि उठ्न दिँदैन भन्ने छ। जस्तै यो बारेमा अलिकति प्रकाश पारिदिनुहुन्छ, किनकि हामीले व्यापारको सिन्डिकेट देखेको छौँ, बसको सिन्डिकेटहरू, व्यवसायहरू विशेष गरी व्यवसायमै पनि बसहरूमा यो कुराहरूको सिन्डिकेट देखेको छौँ र कृषिमा चाहिँ कस्तो सिन्डिकेट छ भनेर अलिकति प्रकाश पारिदिनुहुन्छ।
यसका तिन चारवटा रूप छन् सिन्डिकेटको कुरा गर्दा। कस्तो रूप छ भने तपाईँ एउटा चाहिँ मैले मलाई साथीहरूले कहिले कुटुला चाहिँ गर्नुहुन्छ मैले भन्दा, जस्तै व्यवसायी साथीहरू, जस्तै इजरायली कृषि एउटा उदाहरण, मसँग इजरायली एम्बेसीका मान्छेहरूसँग हनान गोदरसँग मेरो साथीत्वको जस्तै सम्बन्ध थियो, मैले जहिले पनि उठाउँथेँ। इजरायलले आफ्नो ठाउँमा कस्तो खालको कृषिको के विकास गर्यो भने उसले त आफ्नो ठाउँमा आफ्नो भौगोलिक अवस्थामा मरुभूमिमा गरेको हो। अनि हामीले चाहिँ त्योलाई ठ्याक्कै डुप्लिकेसन यहाँका सरकारको चाहिँ व्यवस्थाले विज्ञहरूले भनेकाहरूले के भन्नुभयो भने हाम्रो पहाडको कुना कन्दरा पनि इजरायली कृषि प्रविधिको कुरा गर्नुभयो। प्रविधि आफैमा त्यो गलत होइन, तर त्यो त इजरायलले त त्यो गर्मी हावापानीमा त्यहाँको आफ्नो हावापानीमा टेस्टिङ गरेर गरेको हो नि त। हाम्रो हिमाली क्षेत्र हाम्रो के गरे त्यसमा चाहिँ हामीले जोड गरेनौँ, हामीले क्रस चेक गरेनौँ। र अहिले सबै त्यो तपाईँ हेर्नुभयो भने त्यहाँभित्रको चाहिँ प्रविधिमा सिन्डिकेटको कुरा, यसले चाहिँ तैँले यो गर यो गर, तपाईँले अरू टेन्डर कोटेसनको कुरा गर्नु न, कनै अहिले चाहिँ व्यापक छ होइन। टेन्डर कोटेसनमा गर्ने हो भने यति धेरै छ, म यति धेरै श्रृङ्खलाहरू चाहिँ भन्न सक्छु होइन। अनि जस्तै युएनका कुनै निकायले गर्छन्, त्यहाँभित्र चाहिँ ठ्याक्कै गरेर अब कति हो त्यो हिसाब किताब मिलाएर कतिजनाले एप्लाई गर्नुपर्ने गर्ने, अनि पहिले गरेर फल्नु फल्नु प्रोजेक्टलाई तैँले गर, फल्नुलाई यो गर, यो गर। इभन कतिसम्म मलाई थाहा जानकारी छ भने मैले झापाको अघि किसानको उदाहरण दिएँ, यो जिल्लासम्म बाँड्दा रहेछन् व्यापारीहरूले। तपाईँ मान्नुहुन्छ? जस्तै मोरङमा बिउ तैँले बेच, कतिमा बेच्छस् तेरो एकलौटी, झापा मेरो, सप्तरी तेरो, यसरी चाहिँ भागभन्डा गरिएको। त्यसो भनेर सबै भागभन्डा गरिएका सबै व्यापारीहरू खत्तम भन्ने होइन, एउटा त्यो। अनि सरकारी निकायका मान्छेहरू तपाईँ हेर्नुभयो भने कस्तो छ भने अहिले कृषि मन्त्रालयको हालत मैले धेरै पहिलादेखि उठाएँ, यस्तो खालको प्रविधि उस्तो खालको प्रविधि भनेर। अहिले कृषिमा त्यो प्रविधि अलि कम छ। सबै मान्छेहरू त अनुहार हेर्नुहोस्, तपाईँ विज्ञहरू छन्, कृषि मन्त्रालयको हरेक कोठा कोठामा डाक्टर छ, एकदमै भ्रष्ट खाएर बर्बाद गरौँ भन्ने खालको पनि छैन, तर काम हुँदैन। किन काम हुँदैन? तपाईँ हेर्नुभयो भने कृषिका अहिले दुवैजना सचिवहरू my dear हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, म रेस्पेक्ट गर्छु, तर तपाईँ अलिकति काम गरौँ न त। मलमा के कृषि मन्त्रालय आजको दिनसम्म तपाईँ दुईवटा कुरामा एउटा अचम्म अहिले मैले किताब लेख्दाखेरि थाहा पाएँ, नेपालमा ठ्याक्कै अहिले मैले गरेन 35-36वटा चाहिँ मौलिक धानहरू रहेछन्। ती धानहरू उत्पादनमा राम्रो, खानामा पनि मिठो, तर राज्यले चाहिँ व्यवस्था गरेको हुनाले ती लोपोन्मुख छन्। राज्य हाइब्रिड धानमा मात्रै छ, सबै हाइब्रिडमा भयो कि यो सबै सिन्डिकेटको चाहिँ तपाईँ तिन चारवटा खालको, एउटा व्यापारी व्यापारीको बिचमा, व्यापारी र कर्मचारीको बिचमा सिन्डिकेट, व्यापारी र चाहिँ व्यापारी भनेको सबै खालका यो जसले होइन, अनि व्यापारी र नेताको बिचमा सिन्डिकेट। त्यस गरी तपाईँ कतिसम्म चाहिँ हुन्छ भने बजेटमा अमुक कम्पनीको सामान किन्नको लागि चाहिँ समत लबिङ हुन्छ। सिन्डिकेट यस्ता छन् किरण सर, मैले यति भने।
यो अर्को जालो पनि रहेछ भन्ने
यसैमा तपाईँले भन्नु, मैले ठ्याक्कै याद गरेँ, मलाई लागेको मैले चाहिँ एकचोटि यो अर्थ के अरे जातीय अर्थ नलागोस्, मैले एकचोटि प्रयास गरेको र सायद गर्छु होला, कामी सम्मेलन, त्यसको नाम चेन्ज गरौँला होइन, यसलाई जातीय अर्थ। नेपालमा प्रविधिको लागि त हाम्रो कामी जातिका जति मान्छेहरू को हुनसक्छ र, तर तिनीहरूलाई विस्थापन गरेर हामी कृषि प्रविधिको कुरा गर्दैछौँ क्या। कामीहरूलाई भनौँ न अहिलेको दिनमा देशभरिका अलि राम्रो त्यो कामी विश्वकर्मा छरका मान्छेहरू, विश्वकर्मा भनेको त प्रविधिका पुजारी हुन्, उनीहरूलाई लिएर हाम्रो लागि यस्तो चाहिन्छ भनेर भन्ने हो भने त उनीहरूले त जस्तो पनि बनाइदिन्छन् नि त। अनि हामी इजरायली प्रविधि, जापानी प्रविधि, के प्रविधि भनिरहनुपर्छ? त्यो भनेको चाहिँ मेरो हिसाबले चाहिँ नेपालको मौलिक, अघि सरले भन्नुभएको मौलिक चाहिँ प्रविधि, मौलिक विज्ञतालाई सिद्ध्याउने चाल हो कि पहिला चाहिँ हामी हाम्रो ढङ्गले गरौँ न।
हुन्छ, हामीले अहिले जति पनि हाम्रो कृषिमा जुन प्रकारको आयात निर्यात भन्छ हामी, निर्यात जुन इम्पोर्ट बढ्दैछ त्यसमा चाहिँ अहिले अब सिडको इम्पोर्ट बढ्यो, हाम्रो खाद्यान्नको इम्पोर्ट त छँदैछ, त्यो सँगसँगै चाहिँ कृषिमा आत्मनिर्भर हुने भनेर भनिन्जेल चाहिँ प्रविधि पनि इम्पोर्ट हुन थाल्यो भने चाहिँ हाम्रो रैथाने प्रविधि, हाम्रा रैथाने सिप कलाहरू चाहिँ एकछिन हुनसक्छ भन्ने कुरा यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै तपाईँहरूको अरू केही प्रश्नहरू छ? यहाँ कोही किसान साथीहरू हुनुहुन्छ अथवा विद्यार्थी साथीभाइहरू पनि हुनुहुन्छ, अथवा म अब व्यावसायिक रूपमा कृषि गर्छु भन्ने कोही हुनुहुन्छ भने मन्जु, हाम्रो फेसबुकमा त्यस्तो केही कमेन्टहरू, कसैले केही प्रश्नहरू राख्नु भएको छ, एकचोटि हेर्नुहुन्छ। त्यससँगै मैले अलिकति अर्को प्रश्न चाहिँ जस्तै यो तपाईँको अब आउने नयाँ प्रकाशन जुन भन्नुभएको छ त्यो प्रकाशनको बारेमा पनि अलिकति अहिले हामीलाई जसले फेसबुक मार्फत हेरिरहनु भएको छ, त्यहाँ प्रत्यक्ष यहाँ हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको अब आउने प्रकाशनको बारेमा पनि अलिकति भनिदिनुहुन्छ बाबुरामजी?
मेरो अघि भने नि किरण सर, कस्तो रहेछ भने मलाई अलि दसैँ अगाडि एकजना साथीले यहाँ के अरे बलम्बुतिरको साथीले एउटा सोध्नुभयो, सर म गोलबेडाको लागत चाहिँ केही छ, लागत व्यवस्थापन भन्नुभयो होइन, हिसाब छ भन्नुभयो। अनि मैले सर मैले तयारी गर्दैछु तर छैन भने, तर मैले यही कुरा मैले कृषि मन्त्रालयतिर सबैतिर गरेँ, छैन।
अनि अहिले मैले अध्ययनमा तपाईँ हालत कस्तो छ भने मैले अहिले मेरो किताबमा चाहिँ कस्तो गर्न खोजेको भने भोलि एउटा घटना हेर्नुहोस्, भोलि च्याउ महोत्सव हुँदैछ भिरकुटी मण्डपमा, तपाईँ हामी मध्ये पनि गए भयो। च्याउको चाहिँ मूल्य श्रृङ्खला हेर्नुभयो भने काठमाडौँमा 38-40 सालमा 42-45 सालमा च्याउको मूल्य जति थियो अहिले पनि लगभग त्यही छ। च्याउ खेती गर्ने साथ होइन, देशभरिको पनि त्यही हो। तर च्याउको लागत त्यति बेला कति थियो र अहिले च्याउको लागत कहाँबाट कहाँ पुग्यो। गोलभेडाकै कुरा गर्ने हो भने मैले ठ्याक्कै ल्याइनँ, काठमाडौँमा उपत्यकामा 2062 सालतिर यो होइन भक्तपुरका चाहिँ केही मैले किसान एकदम त्यहाँका लोकल के अरे ज्यापु किसानहरूसँग चाहिँ भेटेर मैले कुरा गर्दाखेरि त्यति बेला चाहिँ झन्डै झन्डै प्रति किलो 3 रुपियाँ जति पर्ने रहेछ 60 सालमा गोलभेडाको लागत है, भक्तपुरको कुरा गर्दैछु। अहिले त्यो लागत 25-30 रुपियाँ पुगिसक्यो। तर किसानले कतिमा बेच्छन् भने ऐन मौकामा तपाईँ हामीले देखेका छौँ बेच्न नसकेर फालिरहेको पनि अवस्था पनि हुन्छ। भनेपछि लागत चाहिँ कहाँबाट कहाँ पुग्यो, मूल्यमा चाहिँ राज्यले त्यो वास्तै गरेन के भनेको किसानको मूल्य चाहिँ भने लागत घटाइदिनु पर्यो नि त होइन। लागत घटाउने तर्फ राज्यको कुनै पनि निकायले आजको दिनसम्म जोड गरेका छैनन्। त्यो भएर हामीले चाहिँ मैले यो किताबमा चाहिँ के गरेको भने किरण सरले मलाई एकदम आभारी छु। मैले झन्डै झन्डै अघि भने 70-80वटा जति उत्पादनको लागत व्यवस्थापन तपाईँले एक रोपनीमा गर्दा कति खर्च हुन्छ, के के खर्च पनि खर्चको चाहिँ ठाउँ अनुसार मूल्य होला। मैले अहिले एक महिना अगाडि पछाडि निकाल्ने किताब 2 महिना पछाडि अर्को हुन्छ, तर तपाईँले खर्च गर्ने शीर्षकहरू के के हुन्छन् के, च्याउ खेती गर्दा के केमा खर्च हुन्छ, बाख्रा पाल्दा खर्चका शीर्षकहरू के, खर्चका शीर्षक त चेन्ज हुँदैन नि। अनि तपाईँले चाहिँ सुरुमै जाँदा क्रस चेक गर्न सक्नुहुन्छ क्या, ए मैले यो मेरो यो क्वालिटी हुनुपर्ने छ कि छैन, मूल्य यहाँको अर्को होला, झापाको अर्को होला, मन्द्रामा अर्को अर्को होला होइन, त मूल्यमा पनि क्रस चेक गर्न सकियो नि त होइन। त्यही भएर मैले चाहिँ झन्डै झन्डै 80वटा उत्पादनको लागत व्यवस्थापन, जस्तै गोलभेडा खेती भन्यो भने नेपालमा गोलभेडा खेतीको अवस्था, विश्वमा गोलभेडा खेतीको अवस्था के हो, नेपालमा के हो, अनि गोलभेडा खेती गर्दा तपाईँले के के कुरामा हन्ड ठक्कर खान सक्नुहुन्छ, के के कुरा उत्पादनमा चाहिँ तपाईँ सावधानी अपनाउनु पर्छ। एकदमै यसलाई चाहिँ एकदमै लेम्यानले बुझ्ने भाषामा, भर्खरै के अरे कखरा सिकेको मान्छेले पनि बुझ्ने भाषामा। तपाईँ हाम्रो विज्ञताको अर्को समस्या के छ भने विज्ञको किताब पढ्न 5-7वटा डिक्सनरी लिएर भन्नुपर्छ, त्यति गर्दा पनि बुझ्न सकिँदैन। तर मेरो किताबमा चाहिँ त्यो सबैबाट गरेर अहिले मैले जस्तै आलुको भयो भने आलुको विज्ञलाई मैले यस्तो तयार गरेको छु, क्रस चेक गर्न दिनुहोस् है, यहाँलाई भ्रम नहोस्, म कृषि पढेको मान्छे होइन, म आर्ट्स पढेको मान्छे, कृषि पत्रकारिता गर्दा गर्दै कृषितिर रुचि भएर आफै खोज्दाखेरि अहिले कतिपयलाई यो तैँले चाहिँ कुन युनिभर्सिटीमा कृषि पढेको भन्ने कुरा गर्नुहुन्छ, म यो त्यो तर म लेख्ने कुरा गर्दाखेरि मैले चाहिँ मेरो अनुभवले साना साना कुरालाई मलाई एक्चुअली सोध्नुभयो सर भने कति बेलाको मनमा होला, मैले अघिल्लो किताबमा राखेको पनि छु, तपाईँले लेखेको किताबको आधिकारिकता के हुन्छ भनेर भन्नुभयो क्या, कृषि नपढेको हुनाले। यहाँ त किनभने विज्ञ डाक्टर हुनुपर्छ नि त किताब लेख्न के गर्न। अनि मैले के भने थाहा छ, यसो गरी आउला किरण सर, यसरी आउला चढाएर यी तपाईँको अनुहारमा त कालो लागेछ नि सर भनेको, उहाँले चाहिँ हत्तपत्त खै भन्नुभयो। अनि मैले भने तपाईँको अनुहारमा लागेको कालो त मैले देखेँ त, तपाईँले त देख्नु भएन भनेको कृषिको वास्तविक प्रब्लम त म कृषिभन्दा बाहिर बसेर थाहा छ नि त, तपाईँले देख्नुहुन्न, तपाईँ त त्यो चाहिँ खालि एनजिओ आइएनजिओ कुन्नी के के रुमाइलिरहनु भएको छ भन्ने ढङ्गले अहिले मैले 80वटा उत्पादनको लागत व्यवस्थापनका मसिना कुराहरू यहाँलाई अचम्म लाग्ला होइन, कतिपय यही पन्जाको पनि हिसाब गरेर हुन्छ, गम्बुटको पनि हिसाब गरेर हुन्छ होइन भन्ने। अनि त्यसपछि तपाईँले जस्तै ब्याङ्क लोन लिन जाँदा कहाँ कहाँ हन्डर ठक्कर खानुहुन्छ, तपाईँलाई कसो गरी के अरे डिमोरलाइज गरिन्छ, यी सबै कुराहरू समेटेर मैले किताब आउँदैछ। त्यसमा मेरो यहाँहरूको इन्ट्रेस्ट हुनुहुन्छ भने मैले के गरेको छु भने गरौँ न त एकचोटि ट्राई भनेर मलाई विभिन्न विज्ञहरूले भनिसकेपछि झन्डै झन्डै 500-700 चाहिँ व्यवसायिक किसानको कम्पनी प्रोफाइल जस्तो पनि राख्ने, थोरै तपाईँको उत्पादन के हो, कहाँ हो, के हो भनेर भन्दा चाहिँ आलु खेती भनेपछि आलु खेती सँगसँगै आलुको व्यवसायिक किसान, आलुको भ्यालु चेनमा काम गरिरहेका मान्छेहरूको भयो भने त्यो सँगै हुने। तर त्यसो गर्दा मैले यहाँलाई एकदम के अरे क्लियर भन्नुपर्छ, त्यो गर्दा चाहिँ मैले 3500 रुपियाँ पैसा लिएर प्रोफाइल त राख्ने गरेर चाहिँ निर्णय गरेको छु। यसलाई चाहिँ यहाँहरूले यो किनभने सित्तैमा राखिदिँदा अर्थै नहुँदो रहेछ, अनि 3500 रुपियाँ राखेपछि 1200-1500 रुपियाँको किताब आइहाल्छ। त्यो चाहिँ यहाँहरूले तैँले के गर्न लाइस् के गर्न लाइस् भन्नुहुन्छ भने पनि म त्यसलाई स्वीकार्नुपर्छ।
त्यसरी मैले 80वटा जति उत्पादनको बजार व्यवस्थापन प्लस त्यो 500-700 कम्पनीको 500-700 हजारवटासम्म कम्पनीको प्रोफाइल तयार गरेर किताब आउँदैछ सर।
हुन्छ, मैले एउटा अन्तिम प्रश्न लिन्छु। अब हाम्रो चन्द्र शाहजीले चाहिँ हात उठाउनु भएको छ, तपाईँले केही सोध्नु खोज्नु भएको हो चन्द्रजी? होइन भने चाहिँ मैले अब कार्यक्रममा बिट मार्नुपर्ने हुन्छ। प्रायः हामी 45 मिनटको कार्यक्रम गर्थ्यौँ, कतिपय डाटा मार्फत पनि जोडिनु भएको होला। जाडोको मौसम छ, चाँडो सुत्ने पनि कसैलाई हतार भएको होला, कोही हामीले 7 बजे नै कार्यक्रम सुरु गर्दै हो, कोही खाना पनि कुर्दै हुनुहुन्छ होला, कसैलाई खाना खान बोलाउनु पनि भएको छ होला। म अहिले अब यति भन्दै बाबुरामजीको चाहिँ यो महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै अहिले मैले हाम्रो यहाँ चाहिँ भर्चुअली चाहिँ एउटा टोकन अफ लभ चाहिँ हस्तान्तरण गर्न चाहेँ। म यो पछि तपाईँलाई मेल मार्फत पनि तपाईँलाई यो फरवर्ड गर्छु। तपाईँको यो अमूल्य समय, तपाईँको यो बुझाइहरू आज यो युथ जेनेरेसनले सुन्न पायो। सकभर चाहिँ मैले यहाँ देखिरहेको छु सबै युथ नै हुनुहुन्छ। यो पुस्तान्तरण हुनुपर्छ जुन अनुभवहरू त्यो।
चन्द्र शाहले हात रेज गर्दै रहनु भएको छ।
चन्द्रजीले केही सोध्न खोज्नु भयो? चन्द्र शाहजी सोध्न सक्नुहुन्छ, अनम्युट गरेर सोध्न सक्नुहुन्छ। कतिपय हामीलाई चाहिँ यो गुगल मिटमा बानी नपरेर पनि अलिकति अप्ठ्यारो हुन्छ। अहिले अब उहाँले केही प्रश्नहरू रहेछ भने उहाँ अलिकति सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ। उहाँ बाबुराम ढकाल भनेर चाहिँ तपाईँहरूले फेसबुक मार्फत खोजेर पनि उहाँलाई व्यक्तिगत रूपमा प्रश्न राख्न सक्नुहुन्छ। तपाईँहरूले उहाँलाई केही प्रश्नहरू राख्न सक्नुहुन्छ, हामीलाई पनि प्रश्न राखिदिनुहोस्, हामी उहाँ मार्फत तपाईँको त्यो प्रश्नको उत्तर ल्याउने कोसिस गर्नेछौँ। यो समयको लागि र यो विशेष गरी सबै अब हामी अङ्ग्रेजी नयाँ वर्षको बेलामा छौँ। सम्पूर्णलाई हामीले हाम्रो सुपर कृषकको परिवारको तर्फबाट, हामी सबैको तर्फबाट तपाईँहरूलाई अङ्ग्रेजी नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र बाबुरामजीको यो समय अनि यो प्रस्तुतिको लागि पनि कृतज्ञता व्यक्त गर्दै यो टोकन अफ लभ चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। यहाँप्रति आभारी, यहाँ सहभागी सम्पूर्ण साथीहरूप्रति म कृतज्ञ छु र यहाँहरू फेरि सबैलाई कृषिमा हातेमालो गरौँ, समस्याहरूमा चाहिँ के कसरी समाधान गर्न सकिन्छ त्यसमा जोड्यौँ र कोही कोही नठगिने अवस्थाको सिर्जना गरौँ। त्यसको लागि मैले के गर्नुपर्छ, यहाँहरूलाई के सूचना चाहिन्छ, के गर्नुपर्छ, त्यसको लागि म सदैव तयार छु भन्ने जानकारी गराउँदै यहाँ किरण सर, घाम्पाहरू लगायत सम्पूर्ण साथीहरूलाई म आभार व्यक्त गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद बाबुरामजी। हामीले यो कार्यक्रम रेकर्ड पनि गरेको छौँ। जो जसले आज दर्ता गरेर यहाँ जोडिन पाउनु भएन, सुपर कृषक एपमा यसको भिडियो पनि उपलब्ध हुनेछ। त्यो भन्दै कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, शुभरात्रि।
शुभरात्रि। हस्।